झुटको खेलाभित्र झुटैको छ खेती, माथि चढ्न खोज्छन् सबै निर्दोलाई टेकी। झुटै झुटको खेलाभित्र झुटैको छ खेती, माथि चढ्न खोज्छन् सबै निर्दोलाई टेकी।
सडकदेखि सदनसम्म बिगारेरै पुरा पुरा, कहिलेसम्म गर्ने यहाँ अझै झुटा कुरा कुरा। सडकदेखि सदनसम्म बिगारेरै पुरा, कहिलेसम्म गर्ने यहाँ अझै झुटा कुरा।
कुरा अर्को छ, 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 कुरा अर्को छ,
कुरा अर्को छ, कुरा अर्को छ,
अर्को छ।
पण्डित बा, म त अब ठिक भएँ नि, भैली पनि खेल्न सक्ने भएँ।
नाच्न पनि सक्छेस् त?
मजाले उफ्री उफ्री नाच्न सक्छु।
लुलु त नाचेर देखा त।
भैलिनी आइन् आँगन गुन्यु चोलो मागन, हे औँसी बारो गाई तिहारो भैली। देख्यौ पण्डित बा?
यतिको नचाइले पुग्छ र?
अरू पनि हेर्छौ पण्डित बा?
लु नाच त।
भैलिनी आइन् आँगन गुन्यु चलो मागन, हे औँसी बारो गाई तिहारो भैली।
मैले तँलाई पो नभनेको त, म पनि ठिक भएँ नि।
हो र?
लौ हेर त यहाँ।
त्यसरी खाटमै उफ्रेर हुन्छ त?
के भनेको हो पण्डितले? अब त जहाँ पनि नाच्न सक्छु नि।
लु नाच नि त।
ए रामै राम,
दाउसुरी राम,
ए श्री राम, ए पूर्व दिशाबाट,
दाउसुरी राम, दाउसुरी राम,
ए झुल्कियो घाम, ए झुल्किए घाम, ए झुल्किए घाम, ए देउसुरी राम।
दाउसुरी राम, दाउसुरी राम, दाउसुरी राम, दाउसुरी राम।
हजुरआमा, हजुरबुवा किन अररो भएर उभिनु भएको?
अघि नाचेको फेरि ढाड सर्क्यो नातिनी।
बिस्तारी बिस्तारी बस्नुहोस्। अनि राम्रोसँग ठिक नभइकन किन नाच्नु भएको त? अनि भोलि हाम्रो संस्थाले देउसी भैलीको कार्यक्रम लिएर जाने भएको छ। भोलि हाम्रै घरदेखि सुरु गर्ने रे।
दियो बाली साँझको फुल सजाई पूजाको, दियो बाली साँझको फुल सजाई पूजाको, माता लक्ष्मी बसिदेऊ आज घर संसार सानो।
ल त के गर्दैछस् हौ?
एकछिन पख न, रोटी पकाइसक्न आँटे।
ए कहिले पकाइसक्छेस्? उहाँ भैलोको ग्रुप पर्खेर बसिया छन्।
विमलालाई फोन गर न,
फोन गर्नै पर्दैन, छिटो हिँड्न।
कपडा फेरेकै छ, सकिहाल्यो नि।
तँलाई माइत जाने पैसा नपुग्ला नि, म त लागेँ।
भयो भयो, पर्ख न।
म मादल बजाउँ त माइली।
महिलालाई पनि मौका दिनुपर्छ भन्छौँ। घिन्ताङ घिन्ताङ मादल ठोकेर नाचिदिन्छौँ कम्मर भाँचेर। घिन्ताङ घिन्ताङ मादल ठोकेर। दसैँ तिहार नेपालीको प्यारो चाडपर्व, मनाउँ सबै नाचेर। बच्चादेखि बुढोसम्म लौरो टेकी आयो, नाचिदिन्छ कम्मर भाँचेर। घिन्ताङ घिन्ताङ मादल ठोकेर। महिला र पुरुष आज एकआमाका सन्तान हौँ, भेदभाव कहिले नगरौँ। संविधान बनाउन एकजुट हुनुपर्छ, अब हामी पछि नसरौँ। पहिले खेल्दै आयौँ हामी हजुरको दालानमा, दिदी बहिनी सबै मिलेर। फुलको माला चटपरी भाइको कपाल भैली चलाउन, गलाभरि फुलको माला, फुलको माला चटपरी भाइको कपाल भैली बनाउन। निधारमा सातरङ्गी टिका, सातरङ्गी टिका, कतैबाट नआओस् नानीको भैली बनाउन।
मामु माला उन्दै होइसिन्छ। मामु म यसपालि चाहिँ माउला जान्न है।
किन नि? उहाँ दिदीहरूले भाइलाई भनेर अस्ति नै भाइटिकाको सामान किनिसकेका छन्।
किनेर के भयो त मामु, खेर जाने होइन, अरू दाजुभाइ छँदैछन् नि। मेरो त्यो दिन अर्कै काम परेको छ क्या मामु।
फोन गरेर आफै भन्, छोरा आमाको त जाला भनेर भनेको त ठ्याक्कै बाउकै मती लिएको छ।
हजुरलाई त्यस्तो लागेको मात्रै हो क्या मामु, मेरो हजुरहरू दुवैजनासँग विचार मिल्दैन।
बाउले दुईटी ल्याउने भइहाले, अब तेरी कान्छी आमासँग चाहिँ तेरो विचार मिल्ला नि त।
हजुरको कति साँगुरो विचार छ मामु, के सोचिछेको त्यस्तो?
सोचेको होइन छोरा, यो सत्य हो।
एकछिन मामु, म बाबालाई फोन गर्छु।
गर्न, जति गरे पनि उठाउने होइन।
के भयो, किन फोन गरेको?
ल मामु, हजुरलाई आरामको जरुरी छ, भित्रै गएर आराम गरिस्यो, म चाहिँ रिचार्ज कार्ड किन्न गएँ।